हुन्छ सर।
Hello sir.
सरको त त्यो हेर्न, त्यो कर्सर चलिरहेको कि माउसको, सरको त माइक।
सायद म्युट गरेर बोल्नुभयो क्या हो सर?
ए, सुनिएको थिएँ, अहिलेसम्म एकचोटि पनि सुनेको थिएन।
अह।
हामी त के हो के हो भइरह।
म चाहिँ किन कर्सर मात्रै घुमाइ।
मेरो गेमै अड्क्यो।
ल, अब फेरि स्टार्ट गर्नुपर्छ। सो हामीले हिजो क्लासमा के पढाएको थियौँ भन्दाखेरिमा ओपन सर्टेस्ट पाथ फर्स्ट भइहाल्यो।
अह। ए।
अहिले पनि सुनिएन?
सुन्ने।
क्यामेरा आयो क्या आवाजै।
ओए, तेरोमा हो, हाम्रोमा त सुन्ने है।
क्यार क्यार आएको छैन होला।
लास्टै डिस्टर्ब।
तिम्रो नेट होइन, हाम्रोमा त क्लियर छ।
सबैकोमा हो र? होइन होला।
त्यो त नेटले गर्दा होला।
फेरि डिस्कनेक्ट गरेर फेरि जोइन गर आर्जु है।
एकचोटि गएर फेरि जोइन गर
सबैकोमा प्रब्लम आयो भने एकैचोटि भन, अब कसैकोमा
मेरो त तेरो पनि त्यस्तै आइरह।
हो, तिम्रैमा प्रब्लम हो त्यो। ल, त्यसलाई डिस्कनेक्ट गर अनि फेरि रिकनेक्ट गर त भइहाल्छ नि। So open shortest path first भयो। ओपन स्ट्यान्डर्ड राउटिङ प्रोटोकल किन भनिएको ओपन स्ट्यान्डर्ड राउटिङ प्रोटोकल भने यसलाई चलाउनको लागि, इम्प्लिमेन्ट गर्नको लागि हामीले लाइसेन्स लिइराख्नु पर्दैन। रिक्वेस्ट फर कमेन्ट RFC 1247मा ओएसपिएफको बारेमा चाहिँ राखेको छ। लिङ्क स्टेट राउटिङ प्रोटोकलमा पाँचवटा स्टेप्स हामीले फर्स्ट सेमेस्टरदेखि पढ्दै आएको। सबैभन्दा पहिला नेबरको इन्फर्मेसन्सहरू थाहा पाएर नेबर टेबल बनाउनको लागि प्रोसेसले हेलो भन्ने के अरे प्याकेट पठाउँछ। हेलो भन्ने प्याकेट पठाइसकेपछि नेबरिङ इन्फर्मेसन्सहरू सबैको कलेक्ट गर्छ र त्यसको थ्रुबाट एउटा टोपोलोजिकल डेटाबेस बनाउँछ र त्यो टोपोलोजिकल डेटाबेसमा चाहिँ सर्टेस्ट पाथ अल्गोरिदम इम्प्लिमेन्ट गरेर चाहिँ यसले के गर्छ त, अर्को कुनबाट कुन राउटरमा जानको लागि कति कस्ट लाग्छ भन्ने एउटा डिटेल इन्फर्मेसन्स भएको टेबल बनाउँछ, जसलाई हामीले राउटिङ प्रोटोकल भन्छौँ। कुनै पनि राउटरले प्याकेटलाई फरवर्ड गर्नको लागि चाहिँ त्यही राउटिङ प्रोटोकल हेरेर फरवर्ड गर्ने हो। इन्टेरियर गेटवे प्रोटोकल मैले भनिसकेँ। इन्टेरियर गेटवे प्रोटोकल र एक्सटेरियर गेटवे प्रोटोकल हुन्छ। यदि हामी कुनै पनि सिङ्गल अटोनोमस सिस्टम्सहरूमा अथवा चाहिँ एउटा सिङ्गल एडमिनिस्ट्रेसनको अन्डरमा चाहिँ नेटवर्क डिजाइन गरिरहेको छौँ भने त्यहाँ हामीले इन्टेरियर गेटवे प्रोटोकलहरू लगाउनु पर्छ। तर दुईवटा अटोनोमस सिस्टम्सहरूमा कम्युनिकेट गर्नको लागि we need exterior gateway protocol. त्यसपछि आरआइपी भन्ने चाहिँ तपाईँको प्रोटोकलको कस्ट के अरे मेट्रिक भनेको होप काउन्ट हुन्छ। राउटरहरू गन्ने हो हामीले भने यसमा कस्ट हुन्छ। यदि फास्ट इथरनेट छ भने कस्ट भनेको 100 बाई 100 1 हुन्छ। यो अगाडिको 100 एमबिपिएस भनेको चाहिँ रिफरेन्स ब्यान्डविथ। हामीले स्टार्टिङमा के पनि गरेको छैनौँ भने हाम्रो रिफरेन्स ब्यान्डविथ भनेको के हुन्छ त? 100 एमबिपिएस हुन्छ। इथरनेटको कस्ट यसमा निकाल्दाखेरि 10 एमबिपिएस हुन्छ इथरनेटको चाहिँ हाम्रो स्पिड। सो 100 बाई 10 एमबिपिएस गर्दाखेरि 10 आयो। सिरियल लिङ्कमा हाम्रो स्पिड 1.54 एमबिपिएस हुन्छ। सो 100 एमबिपिएसलाई 1.54 एमबिपिएसले डिभाइड गर्दाखेरि 64 आयो। र हिजो मैले अलिकति लोड ब्यालेन्सिङको कन्सेप्टको कुरा भनेको थिएँ, तिमीहरूलाई याद होला। यदि तपाईँको यहाँ जिबिपिएसको लिङ्क छ, गिगको लिङ्क छ भने हामीले रिफरेन्स ब्यान्डविथ 100 एमबिपिएस राख्न पाइँदैन। मिनिमम पनि हाम्रो नेटवर्क डिजाइन गर्दाखेरिमा हाम्रो कुनै लिङ्कको स्पिड सबैभन्दा म्याक्सिमम जति छ एटलिस्ट त्यो अथवा त्योभन्दा बढी हुनुपर्छ भनेको थिएँ। यदि तपाईँको कुनै पनि चाहिँ रिफरेन्स ब्यान्डविथलाई स्पिडले भाग गर्दा 1भन्दा कम आयो भने हामीले 1 मान्ने गर्छौँ, त्योभन्दा तल हामीले भ्यालु राख्दैनौँ। सो that त्यसो गर्ने गरिन्छ भनेर भनेको थियौँ। र यदि त्यसो गरेन भने नर्मली इक्वल टु 1 हुन्छ। त्यस्तो अवस्थामा जति हामीले कस्ट क्यालकुलेसन गर्दाखेरि आउँछ त्यो नै हाम्रो चाहिँ फाइनल भ्यालु हुन्छ भन्ने जस्तो कुरा गरेको थिएँ मैले। सो नेक्स्टमा यसको एडमिनिस्ट्रेटिभ डिस्टेन्स भ्यालु 110 भयो, आरआइपी भएको भए 120 हुन्थ्यो, इआइजिआरपी भएको भए 90 हुन्थ्यो। यो कुरो तपाईँहरूलाई थाहा छ। आइपी प्रोटोकल नम्बर 89, यो आइपी प्रोटोकल नम्बर 89 भनेको के हो भन्ने कुरा मैले हिजो भनिसकेको छु, अहिले पनि फेरि भनौँला। यसले दुईवटा IP address, multicast IP address use गर्छ, 224.0.0.5। यदि सबै राउटरहरूले सुनेर रिसिभ गर्नु छ भने यो आइपी एड्रेस युज गर्छ। यो 224.0.0.6 भनेको कसको लागि हो त? डेजिग्नेटेड राउटर। हामीसँग दुईवटा हुन्छ, इलेक्सन हुन्छ भनेको थिएँ मैले हिजो। त्यो इलेक्सनबाट चाहिँ त्यो नेटवर्कमा दुईवटा राउटरलाई एउटालाई डेजिग्नेटेड राउटर भनेर मनोनित गरिन्छ भने अर्को चाहिँ बिडिआर भन्छ। बिडिआर भनेको के हो? ब्याकअप डेजिग्नेटेड राउटर भन्छ। त्यो इलेक्सन हामीले नेक्स्ट क्लासमा पढ्छौँ, आज पनि यो लेक्चर हाम्रोमा पर्दैन। So it supports the classless routing protocol. अनि अर्को एउटा सम्झिनु पऱ्यो भनेको थिएँ, auto summary automatically by default disable हुन्छ। यसमा युज हुने चाहिँ अल्गोरिदम भनेको सर्टेस्ट पाथ फर्स्ट अल्गोरिदम हो। यहाँ हामीसँग तिनवटा टेबल हुन्छ, neighbour table, database table, routing table. यो तिनवटाको चिज बुझ्यो भने ओएसपिएफ के पनि गाह्रो छैन है। सो त्यसको लागि नेबर टेबल कसरी बन्छ, डेटाबेस टेबल कसरी बन्छ, राउटिङ टेबल कसरी बन्छ भन्ने चिज पहिला हेरौँ। त्यसको लागि सबभन्दा पहिला हामीसँग यो इन्फ्रास्ट्रक्चर छ। यो इन्फ्रास्ट्रक्चरमा R1, R2, R3, R4 हामीले यो इन्फ्रास्ट्रक्चर बनाएको छौँ भने सबैभन्दा पहिला यो R1, यो R2, यो R3, यो R4 सबैले चाहिँ आफ्नो नेबरको इन्फर्मेसन्सहरू मात्रै गेन गर्छ। भनेको नेबरको इन्फर्मेसन्स भनेको जस्तै यो R3 छ भने R3ले नेबरको इन्फर्मेसनहरू यता यो चाहिँ वायर जोडेकोमा, यो वायर जोडेकोमा, यो वायर जोडेकोमा चाहिँ इन्फर्मेसन यसरी गेन गरेर एउटा प्याकेट बनाउँछ। जस्तै लिङ्क 1 भन्यो, लिङ्क 1मा यो नेटवर्क छ, त्यसको चाहिँ कस्ट यति हो, अनि नेबर राउटर छ भने राउटरको नाम पनि राख्दै केही फरक परेन। R3 cost यति छ, त्यसपछि के अरे लिङ्क 3 कस्ट यति छ, के अरे नेटवर्क यति छ, कस्ट यति छ, यो कोसँग जोडिया छ, यतापट्टि हाम्रो R4मा के अरे R4मा जोडिया छ भन्ने भयो। अनि त्यसपछि अर्को लिङ्क 2 यो नेटवर्क भयो, यो कस्ट भयो, कोसँग जोडिया छ R2सँग। भनेपछि यो R3को नेबरको इन्फर्मेसन राखे हामीले जुन प्याकेट भन्छौँ नि, लिङ्क स्टेट प्याकेट हो, this is also called as the link state advertisement भन्छौँ। अब यो R1, R2, R3, R4ले चाहिँ के गर्छ त, सबैले आफ्नो आफ्नो लिङ्क स्टेट एडभर्टिजमेन्ट प्याकेट बनाउँछ भन्ने कुरा गरेको थियो, बुझिन्छ है। किन R1ले LSA 1 बनायो भने हो यो नेटवर्क र यसको कस्ट, यो नेटवर्क र यसको कस्ट भएको चिज मात्रै इन्फर्मेसन हुन्छ। R3मा के हुन्छ, यो R3को LSA 3 अघि भर्खर हेऱ्यौँ हामीले, यो कस्ट 64 के अरे यो नेटवर्क छ 64 छ, यसको छिमेकमा यो छ, यो नेटवर्क यो कस्ट छिमेकमा यो छ, यो कस्ट के अरे यो नेटवर्क यो कस्ट छिमेकमा अब केही होस्ट छ भने होस्ट नत्र ओके फाइन, त्यति मात्रै राख्ने भयो। R2को केसमा नेटवर्क कस्ट यो R1 छ भनिदिन्छ, अनि यो नेटवर्क कस्ट R4 छ भन्छ। भनेको यो सबै इन्डिभिजुअल राउटरले आफूले बनाएको जुन यो चाहिँ प्याकेट छ यसमा उसको आफ्नो नेबरको मात्रै इन्फर्मेसन हुन्छ र त्यो टेबललाई हामीले के भन्छौँ त, नेबरिङ टेबल भनेर भन्छौँ। अब जब स्टार्टिङमा चाहिँ सबै राउटरहरू सुरुमा नेटवर्क हामीले इनिसियलाइज भयो भन्ने अवस्थामा के इनिसियलाइज भयो भन्ने अवस्थामा चाहिँ सबैले सबैसँग लिङ्क स्टेट प्याकेटहरू के गर्छ त, एडभर्टिजमेन्टहरू सेयर गर्छ। त्यो यस्तो अवस्थामा एकले अर्कोसँग सेयर गर्दाखेरिमा यो एकअर्कासँग सेयर गर्दा यो यसले पनि पाउने भयो, यसले पनि पाउने भयो, सबैले सबैको पाउने भयो भनेपछि मसँग अब LSA 1 पनि छ, LSA 2 पनि छ, LSA 3 पनि छ, LSA 4 पनि छ। वास्तवमा यो भनेको LSA 1 भनेको R1को नेबरको इन्फर्मेसन, LSA 2 भनेको R2को नेबरको इन्फर्मेसन, LSA 3 भनेको R3को नेबरको इन्फर्मेसन, LSA 4 भनेको R4को नेबरको इन्फर्मेसन। भनेपछि प्रत्येक राउटरमा त सबै राउटरको नेबरको इन्फर्मेसन छ भनेपछि त यो कम्प्लिट टेबल भयो भएन, यो त कम्प्लिट एउटा डेटाबेस जस्तो भयो जसमा सबै नेबरको इन्फर्मेसन छ भने this is called as the database table भन्छौँ। अब यो डेटाबेस टेबल बनिसकेपछि फाइनली के हुन्छ त, यसले एउटा अल्गोरिदम लगाउँछ, सर्टेस्ट पाथ अल्गोरिदम लगाएर R1बाट R4मा जानको लागि कति डिस्टेन्स लाग्छ, कुन बाटो भएर जाने, R2मा जान कुन बाटो, R3मा जान कुन बाटो भनेर एउटा डिसिजन मेक गर्ने एउटा चाहिँ टेबल बनाउँछ, जुन टेबललाई हामीले के भन्छौँ त, राउटिङ टेबल भन्छौँ। राउटिङ टेबल जब हामीले अल्गोरिदम लाउँछौँ तब मात्रै बन्ने हो। र अब R1ले R4मा प्याकेट पठाउनु पऱ्यो भने उसले LSA पनि हेर्दैन, डाटाबेस टेबलमा पनि हेर्दैन, उसले डिरेक्टली केमा हेर्छ त, राउटिङ टेबलमा हेरेर ए R2 को थ्रुबाट पठाउनु पर्दो रहेछ भनेर अनि प्याकेटलाई के गर्छ त फरवर्ड गर्छ। This is the process of OSPF भनेको थिएँ। अब यो नै बुझिएन भने चाहिँ गाह्रो हुन्छ, यो नबुझ्ने कोही छ? यति मैले हिजो कुरा गरेको थिएँ।
सर अनि यो एलएसए चाहिँ कतिवटा राउटरसम्मको लिन्छ?
सुरुमा इनिसियलाइज गर्दाखेरि सबैको लिन्छ के,
बाटोभरिको पुरैको?
बाटोभरिको पुरैको लिन्छ। यदि तिम्रो नेटवर्कमा 400वटा राउटर छ भने 400वटा राउटरको लिन्छ। अनि त्यो 400वटा राउटरमा मानौँ कुनै एउटा राउटर डाउन भइदियो, डाउन अप डाउन त भइरहन्छ नि होइन राउटर त, भने त्यस्तो अवस्थामा फेरि त्यो एउटा राउटरले सबै 379वटा राउटरमा चाहिँ मेरो चाहिँ यस्तो बिग्रियो है भनेर सबैलाई के गरिदिनुपर्छ, इन्फर्मेसन पठाइदिनुपर्छ।
हजुर
बुझ्यौ?
हजुर।
ल अब त्यसपछि मैले types of message in OSPF भन्ने कुरा गरेको थिएँ है। Types of message in OSPF भनेको we have a 5 types of message. सबैभन्दा फर्स्टमा हेलो भन्ने म्यासेज हुन्छ, सेकेन्डमा डेटाबेस डिस्क्रिप्सन भन्ने म्यासेज हुन्छ, टाइप 3 म्यासेज भनेको लिङ्क स्टेट रिक्वेस्ट भन्ने म्यासेज हुन्छ, टाइप 4 भनेको एलएसयु लिङ्क स्टेट अपडेट भन्ने म्यासेज हुन्छ, टाइप 5 भनेको LS acknowledgement link state acknowledgement भन्ने म्यासेज हुन्छ। अब हामी वान बाई वान हेर्दै जान्छौँ बिस्तारै है। सबै म्यासेज कहाँ कहाँ, अहिलेसम्म त हामीलाई हेलो म्यासेज मात्रै थाहा छ, डेटाबेस डिस्क्रिप्सन म्यासेज भनेको कस्तो हुन्छ हामीलाई थाहा नै छैन, लिङ्क स्टेट रिक्वेस्ट म्यासेज भनेको पनि थाहा छैन, लिङ्क स्टेट अपडेट म्यासेज भनेको हामीलाई अहिले थाहा भएको के हेलो भन्ने म्यासेज, र यो हेलो भन्ने म्यासेजले कसरी काम गर्छ भन्ने चिज गरेको थिएँ। हेलो भन्ने म्यासेज टाइप 1 भन्ने message it is use to discover neighbour. यसले चाहिँ आफ्नो नेबरमा को छ भनेर पत्ता लगाउनको लागि र आफ्नो नेबरमा चाहिँ त्यो चाहिँ बाँच्या छ कि छैन, अप छ कि छैन, होइन कन्डिसन ठिक छ कि छैन, किप अलाइभ छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ प्रत्येक 10 सेकेन्डमा पेरियोडिकल्ली 10 सेकेन्डमा अथवा चाहिँ 30 सेकेन्डमा चाहिँ उसले के गरिरहेको हुन्छ त त्यो हेलो प्याकेट पठाइरहेको हुन्छ। हेलो प्याकेट 10-10 सेकेन्डमा प्रत्येक डिभाइसले प्रत्येक डिभाइसलाई चाहिँ के गरिरहेको हुन्छ, पठाइरहेको हुन्छ। किनभने र त्यो पठाउँदाखेरि मल्टिकास्ट एड्रेस कुन युज गर्छ त 24.0.0.5 भन्ने युज गर्छ। र मल्टिकास्ट एड्रेस 24.0.0.5 भन्ने पठाइसकेपछि जुन जुन डिभाइसमा OSPF enable गरेको छ त्यो डिभाइसहरूले त्यसलाई के गरिदिन्छ, एक्सेप्ट गरेर ए यो त मेरो लागि पनि हो भनेर, अनि ए चाहिँ मेरो लागि पनि हो भनेर उसले चाहिँ आफ्नो नेबरको इन्फर्मेसन्सहरू राखिदिन्छ। अब यो पेरियोडिकली पठाउँदाखेरिमा जस्तै कुनै पनि एउटा राउटरले आफ्नो नेबरहरूलाई मात्रै पठाउने हो, सबैलाई पठाउने होइन है। त्यो अघि मैले स्टार्टिङमा भने नि इनिसियलाइज गर्ने क्रममा चाहिँ सबैले सबैसँग चाहिँ त्यो के अरे चाहिँ तपाईँको साटिएको जस्तो देखियो होइन। अब एकचोटि तपाईँको डाटाबेस बनिसकेपछि चाहिँ एकचोटि डाटाबेस बनिसकेपछि प्रत्येक 10 सेकेन्डमा सबै एलएसए फेरि एडभर्टिजमेन्ट चाहिँ भइरहने होइन। त्यस्तो अवस्थामा जुन चाहिँ तपाईँको राउटर बिग्रेको छ, जुन राउटरमा प्रब्लम छ, त्यो टोपोलोजी चेन्ज हुँदा, त्यो राउटर चेन्ज हुँदाखेरि जुन एलएसएमा मात्रै इफेक्ट पर्छ भनेको फर इक्जाम्पल तपाईँको मानव यो R3 बिग्रियो, सरी R3 बिग्रियो भने यो स्टार्टिङमा यस्तो सबैको यसरी बनेर डाटाबेस टेबल बन्यो फाइन। त्यसपछिको क्रममा चाहिँ यो R1ले प्रत्येक 10-10 सेकेन्डमा R2 र R3लाई मात्र पठाउने, R4लाई पठाउने होइन है। र कस्तो अवस्थामा चाहिँ सबैलाई जान्छ लिङ्क स्टेट एडभर्टिजमेन्ट भने यदि यो R3 down भइदियो भने यो R3 down भएको अवस्थामा त यो तपाईँको LSA 3 त चेन्ज हुने भयो हो कि होइन? अनि यो LSA 3 तपाईँले R1लाई पठाएपछि उसले हेर्छ पहिलाको र अहिलेकोमा के फरक छ। यदि पहिला रिसिभ गरेको प्याकेटभन्दा अहिलेको कन्डिसनमा फरक छ भने उसले थाहा पाउँछ ए केही टोपोलोजी यसमा चेन्ज भइसक्यो भने, अनि बल्ल यसले के गर्ने हो त अरूलाई पनि सेयर गर्ने हो है। त्यो कुरो बुझ्नु पर्यो। सो अब यहाँनिर अनि डेट टाइमर भनेको तपाईँको म्याक्सिमम चाहिँ के अरे कुनै पनि टेबलमा तपाईँको त्यो हेलो प्याकेट जेनेरेट गरिसकेपछि रहिरहने भनेको समय चाहिँ म्याक्सिमम 40 सेकेन्डसम्म है। तपाईँले जेनेरेट गर्नुभएको हेलो प्याकेट पेरियोडिकली 10-10 सेकेन्डमा जान्छ, तर त्यो प्याकेट डिस्कार्ड हुने भनेको म्याक्सिमम 40 सेकेन्डसम्म भनेको त्यो ट्रान्समिट हुनको लागि गइरहने, कहिलेकाहीँ ठ्याक्कै हामीले ट्रान्समिट गर्दाखेरि लिङ्कमा केही प्रब्लम छ भने 10 सेकेन्डमै पुग्छ भन्ने त छैन नि त। भनेपछि यदि त्यो प्याकेट पुग्नको लागि ढिलो भयो अथवा केही कारणले चाहिँ तपाईँको चाहिँ डिले भयो भने 40 सेकेन्डमा चाहिँ त्यो अटोमेटिकली, यदि 10 सेकेन्ड हामीले राखेको छौँ भने जेनरली हामीले के भन्छौँ, जति हामीले चाहिँ यो स्टार्ट टाइमर राखेको हुन्छ त्यसको 4 गुणा चाहिँ डेड टाइमरको भ्यालु हुन्छ। सो 10 सेकेन्ड छ भने 40 सेकेन्ड हुने भयो, 30 सेकेन्ड छ भने 120 सेकेन्ड हुने भयो, 30 30 चौको 120। अनि multicast address hello message either यो एड्रेसमा पठाउँछ अथवा तपाईँले स्ट्याटिकल्ली मेरो चाहिँ छिमेकमा यो यो छ भनेर तपाईँले हालेर पठाउनु भयो भने त्यो पनि एउटा चाहिँ के हो त, आइदर स्ट्याटिकल्ली युनिकास्ट गरेर पोइन्ट टु पोइन्ट हामीले पठाउन सक्छौँ अथवा चाहिँ मल्टिकास्ट एड्रेस हालेर पठाउन सक्छौँ। सो यो डिस्कसन मैले हिजो गरिसकेको थिएँ। सुरुमा ओएसपिएफले के गर्छ, आर वानले हेलो प्याकेट कसलाई पठाउँछ, आर टूलाई पठाउँछ। हेलो प्याकेट पठाउँदा एउटा फिल्ड हुन्छ यहाँ 1, ओएसपिएफ पनि म्यासेज हुन्छ क्या, तपाईँहरूले खोज्नुहोस् ओएसपिएफ म्यासेज फर्म्याट के अरे म्यासेज टाइप भनेर खोज्नु भने 1 को अर्थ के हो भने हेलो म्यासेजको रिक्वेस्ट हो, इको रिक्वेस्ट भने जस्तो क्या, यसले हेलो रिक्वेस्ट भन्ने इन्फर्मेसनलाई 1ले जनाउँछ। यदि रिप्लाईमा 2 आयो भने 2 भनेको के बुझ्नु पऱ्यो, रिप्लाई हो, हेलोको रिप्लाई हो भनेर बुझ्नु पऱ्यो। जुन हामीले एआरपीमा चाहिँ इको अनि 8 भनेर पठाउँथ्यौँ नि प्याकेट फ्लो पढ्दाखेरि, याद छ कि छैन? सो इको 8 भन्ने भ्यालु चाहिँ के हो त भन्दा रिक्वेस्ट, इको रिक्वेस्ट हो भन्ने। अनि उताबाट रिप्लाई गर्दाखेरि 0 हालेर पठाउँथ्यो। 0 भनेको चाहिँ फिल्ड भ्यालु। ओएसपिएफले यो हेलो भन्दा पहिला यो फिल्ड पढ्ने हो के, यो फिल्डमा 1 छ भने अनि उसले बुझ्छ कि ए मलाई चाहिँ रिक्वेस्ट हेलो भन्ने रिक्वेस्ट आएको रहेछ भनेर बुझ्छ। यदि यहाँ 0 छ भने ए यो चाहिँ रिप्लाई रहेछ भनेर बुझ्छ कि, हो त्यो चिज हो। अनि यो पेलोड कहाँ जानु पर्यो, ओएसपिएफ राउटिङ प्रोटोकल हो। सो यो चाहिँ अब ट्रान्समिट गर्नको लागि आइपी लेयरमा जानु पर्यो। This is a payload. अब यो पुरै भनेको तपाईँको चाहिँ के हो, आइपी भिफो हेडर। यसमा 14वटा सेक्सन भरेर पठाएको हुन्छ। अहिले मैले जम्मा 3टा मात्रै देखाएको, तर नर्मली 14वटा सेक्सन जुन हामीले पढाएको थियौँ नि आइपी भिफोको फर्मेटमा, भर्जन, त्यसपछि टिटिएल, त्यसपछि आइएचएल, फ्ल्याग्स, प्याडिङ, अप्सन्स, अनि त्यसपछि सोर्स एड्रेस, डेस्टिनेसन एड्रेसहरू भनेर सबै, अनि हेडर लेन्थहरू भनेर पढ्थ्यौँ नि, त्यो सबै हुन्छ। अहिले हामीलाई चाहिएको यति मात्रै हो। सोर्स भनेको 12.1बाट पठाएँ मैले, डेस्टिनेसन भनेको सबैलाई पठाउने हो नि त मल्टिकास्ट एड्रेस। सो त्यही भएर 24 मैले युनिकास्ट राखेको भए चाहिँ 12.1.1.2 राख्थेँ, तर अहिलेको केसमा मैले मल्टिकास्ट राख्ने हो। सो मल्टिकास्ट राख्नको लागि मैले के गर्छु त 24.0.0.5 राख्छु। अब यो 89 भनेको चाहिँ के हो ल, कसैले भनिदिउ त, कसलाई थाहा छ यो वाट, यो 89ले के रिप्रेजेन्ट गर्छ?
प्रोटोकल नम्बर ओएसपिएफ को
हो, त्यो त हो।
कुन चाहिँ प्रोटोकलले जेनेरेट गरे भन्ने कुरा हो।
हो। जस्तै अब हेर है, यो जस्तै रिसिभ भएर यहाँनिर यो रिसिभिङ साइडमा आइसकेपछि यसले त यो भनेको पेलोड हो, यतिलाई तपाईँको डिस्कार्ड गरेर डिक्याप्सुलेट गरेर माथि पठाउनु पर्यो नि त होइन। त्यो गर्दाखेरि सोर्स 12.1बाट आएको ठिक छ, 12.1बाट, डेस्टिनेसन मल्टिकास्ट छ ठिक छ, यसैले पाउने हो। अनि यो प्रोटोकल फिल्ड हेर्छ, यो प्रोटोकल फिल्ड 89 भनेको केले रिप्रेजेन्ट गर्छ, 89 भनेको ओएसपिएफको प्रोटोकल हो भनेपछि यो जुन पेलोड छ यो पेलोड चाहिँ ओएसपिएफ भन्ने प्रोटोकलले जेनेरेट गरेको रहेछ। मैले यो पेलोडलाई कहाँ पठाइदिनु पर्छ त, ओएसपिएफमा पठाइदिनु पर्छ भनेर भन्ने हो। यदि यहाँ तपाईँको चाहिँ अरू कुनै भ्यालु भएको भए, 1 भएको भए यसले यो पेलोडलाई कहाँ पठाउँथ्यो, एआरपीमा पठाउँथ्यो, किनभने एड्रेस रिजोल्युसन प्रोटोकलको प्रोटोकल फिल्ड भ्यालु कति हो त, 1 हो होइन। त्यस्तै अरू 2 3 4 भएको भए अरू युडिपीमा पठाउला, टिसिपीमा पठाउला, अथवा चाहिँ अरू कुनै आरएआरपीमा पठाउला, केहीमा पठाउला। अहिलेको केसमा प्रोटोकल फिल्ड भ्यालु 89 छ भने यसले यो चाहिँ कहाँ पठाउने भयो त, अर्थात् यो 89लाई हेरेर के थाहा हुन्छ भने ए यो पेलोड चाहिँ ओएसपिएफले जेनेरेट गरेको रहेछ भन्ने थाहा हुन्छ। सो यो प्याकेट भयो। अब प्याकेट कहाँ गयो, तपाईँको लेयर 2मा गयो। लेयर 2मा कुन प्रोटोकल छ, पहिला हामीले एआरपी आर्पा प्रोटोकल भनेर पढाएको थियौँ, तर आज त हाम्रो एसडिएलसी प्रोटोकल छ। वाइ किन यो यहाँ एसडिएलसी प्रोटोकल भयो भन त?
सिरियल लिङ्क जोड्या भएर।
अस्ति प्याकेट फ्लोमा हामीले पढ्दाखेरि दुईटा कम्प्युटरलाई जोड्दाखेरिमा इथरनेट केबलले जोडेको थियो भने आजको केसमा यो के हो त, सिरियल केबल हो। सो सिरियल केबलको अवस्थामा सपोर्ट गर्ने प्रोटोकल भनेको के हो त, एसडिएलसी अथवा पिपिपी भन्ने प्रोटोकल हो। सो हामीले अहिले एसडिएलसी प्रोटोकल राख्यौँ र त्यसपछि 0x0800 पनि प्रोटोकल फिल्ड भ्यालु हो। यो हेरेर के थाहा हुन्छ भने यो प्याकेट कसले जेनेरेट गरेको रहेछ त, आइपी भन्ने लेयरले, आइपी भन्ने प्रोटोकलले जेनेरेट गरेको रहेछ भन्ने कुरो थाहा हुन्छ। सो यो त्यसपछि चाहिँ तपाईँको लेयर 1मा गएर अनि ट्रान्समिसन मिडियम भएर यहाँ जान्छ, यो डिस्कार्ड भएर यो प्याकेट माथि गयो, प्याकेट भने यही हो, फेरि यो डिस्कार्ड भएर कहाँ जाने भयो त, माथि जान्छ। सो हेलो भने चाहिँ आटोले पाउँछ। यो आटोले हेलो भन्ने पाउने बित्तिकै अब के गर्छ यसले, नेबर टेबलमा आफ्नो इन्फर्मेसन नेबर, यो 12.1.1 भनेको मेरो नो नेबर हो है भनेर 40 सेकेन्ड टाइमर सेट गरिदिइहाल्छ। भनेको अब यो 40 सेकेन्डपछि यो टेबलबाट यो इन्फर्मेसन हराउने हो के। त्यसपछि अनि फेरि यो रिप्लाई ब्याक आइसकेपछि यसरी नै जसरी यो हामीले पठायौँ त्यसरी नै यसले यहाँ हेलो अनि यहाँ 2 राख्छ। त्यसपछि 12.1 भनेको के अरे 12.2 भनेको डेस्टिनेसन भयो, 12.1 भनेको सोर्स भयो, अनि यो 89 यसरी नै राखेर अनि रिप्लाई आइसकेपछि ए अनि फेरि यसले 12.1.1.2 भनेको चाहिँ मेरो नेबरको इन्फर्मेसन यसरी नेबर टेबल ट्विटले के गर्छन्, सेटअप गर्छन्। बुझिन्छ कुरा यहाँसम्म? हिजोको हामीले यतिसम्म पढायो। ल, कसैलाई केही क्वेसन सोध्नु छ भने प्लिज सोद्धा हुन्छ है त। Is there any query? छैन भने अगाडि बढ्छु म। सो अब contents of the hello message है, हामी प्र्याक्टिकलको सेसनमा चाहिँ अब यो प्याकेटहरू खोलेर हेरौँला, आज सम्भव भएन, मैले त्यही थ्योरिटिकली नै स्लाइडहरू बनाउनलाई म व्यस्त भएँ। सो हेलो म्यासेजभित्र चाहिँ के के हुन्छ भन्ने चिज चाहिँ थाहा हुनु पर्यो। OSPF version 2 भन्ने हुँदो रहेछ, टाइप फिल्ड भनेर 1 भनेर डिफाइन गरेको हुन्छ। हेलो म्यासेजमा टाइप फिल्ड 1 भन्ने बित्तिकै के बुझ्नु पर्यो, हेलो म्यासेज आएको हो, रिक्वेस्ट आएको हो भन्ने कुरो बुझ्नु पर्यो। अनि त्यो हेलो म्यासेजको प्याकेट लेन्थ कति छ भन्ने कुरा नै हुँदो रहेछ। त्यसपछि राउटर आइडी के हो भन्ने कुरा नै आउँछ। राउटर आइडी भनेर थाहा छ कसैलाई के हो? तपाईँहरूले OSPF पढ्दाखेरि, EIGRP पढ्दाखेरिमा राउटर आइडीको कुराहरू सुन्नु भएको छ कतै?
सुनेको त हो,
के होला यो राउटर आइडी भनेको?
सुनेको एक्ज्याक्टली चाहिँ थाहा भएन।
एउटा चिज हेर है, जस्तै नि हामीलाई पो पढायौँ र LSA 1, LSA 2, LSA 3 सम्झेको होइन। 1 भन्ने बित्तिकै R1ले गर्यो, 2 भन्ने बित्तिकै R2ले गर्यो, 3 भन्ने बित्तिकै R3ले गर्यो, 4 भन्ने बित्तिकै R4ले गर्यो भन्छ। हाम्रो ह्युमन ब्रेनले पो यो चाहिँ सम्झेर बनाएको। तर कुनै पनि राउटरमा यसरी डाटा बेस टेबल बन्यो भने यो लिङ्क स्टेट एडभर्टिजमेन्ट कुन राउटरको हो, यो लिङ्क स्टेट एडभर्टिजमेन्ट कुन राउटरको हो, यो लिङ्क स्टेट एडभर्टिजमेन्ट कुन राउटरको हो र यो लिङ्क स्टेट एडभर्टिजमेन्ट कुन राउटरको हो भनेर यो राउटरले कसरी आइडेन्टिफाई गर्छ त नि भन नि त। ल, केही छ त त्यस्तो टेक्निक जुन LSA 2 भन्ने चाहिँ के अरे लिङ्क स्टेट एडभर्टिजमेन्ट चाहिँ राउटर 2ले नै जेनेरेट गरेको हो भनेर उसलाई कसरी थाहा हुन्छ त नि राउटर R1लाई भन्दा यो सबै राउटरले एउटा युनिक आइडी जेनेरेट गरेको हुन्छ, जसलाई हामीले के भन्छौँ त राउटर आइडी भन्छौँ। यो बाई डिफल्ट राउटरले आफैले पनि दिन्छ। तपाईँले भोलि चाहिँ प्र्याक्टिकल बेसिसमा कन्फिगुरेसन गर्दाखेरि सबै राउटरमा इन्डिभिजुअली तपाईँले आफैले राउटर आइडी दिन पनि मिल्छ है। दुईवटा हुन्छ पोसिबिलिटी, एउटा म्यानुअली पनि दिन सकिन्छ, अर्को डाइनामिकली यसैले पनि राख्न सक्छ। बुझ्यो कुरा? राउटर आइडी भनेको के रहेछ? राउटर आइडी भनेको यसरी लिङ्क स्टेट एडभर्टिजमेन्टहरू चाहिँ ट्रान्सफर भइरहँदाखेरि कुन राउटरको हो भनेर चिन्नको लागि राउटरको आइडेन्टिफिकेसन, राउटरको आइडेन्टिटी भनेको चाहिँ हामीले राउटर आइडी भनेर डिफाइन गरेको रहेछौँ। र जेनरली राउटर आइडी भनेको पनि रिप्रेजेन्ट गर्दाखेरिमा सेम IPv4 address जस्तो हुन्छ त्यसरी नै रिप्रेजेन्ट गर्छौँ हामीले है। Router elects its router ID to represent itself in OSPF domain. यो पनि 32 बिटकै डेसिमल नम्बर हुन्छ, IPv4 फर्मेटमै हुन्छ। 1.1.1.1, 2.2.2.2। जस्तै मैले R1 को राउटरलाई 1.1.1.1 भन्यो भने त्यसको आइडेन्टिटी के भयो त 1.1.1.1 भयो। अर्कोको 2.2.2.2 होला, अर्कोको 3.3.3.3 होला, अर्कोको 4.4.4 होला। अब स्ट्याटिकली दिनुभयो भने चाहिँ के गर्ने, जस्तै मैले राउटर OSPF अनि प्रोसेस मैले हालिदिएँ। प्रोसेस भनेको अहिले हामीले बुझ्न आवश्यक छैन है, प्रोसेस भनेको हामी CCNA बुझ्दै बुझ्दैनौँ प्रोसेसको कुरा, हामी CCNP अथवा CCIE लेभलमा गइसकेपछि मात्रै प्रोसेसलाई डिटेलमा पढ्ने हो। प्रोसेस आइडी अहिले तपाईँले चाहिँ 1 देखि 65,000को बिचमा जति हाले पनि हुन्छ, केही फरक पर्दैन है। सो मैले राउटर OSPF process ID हालिदिएपछि राउटर आइडी 1.1.1. भनेर राखिदिएँ भने अब मैले यो राउटर R1मा गरेको हो भने अब राउटरको आइडेन्टिटी के भयो त 1.1.1. भयो। तर डाइनामिकल्ली गर्ने हो भने चाहिँ कुनै पनि राउटरमा भएको लुपब्याक इन्टरफेस, मानव लुपब्याक इन्टरफेस पनि धेरै छ भने सबैभन्दा highest IP address of loopback interface जे छ त्यही नै राउटर आइडी लिन्छ। तर यदि तपाईँको त्यो राउटरमा लुपब्याक इन्टरफेस छैन भने फिजिकल इन्टरफेसको हाइएस्ट आइपी एड्रेस भनेको के हो भने जेनरली राउटरमा लुपब्याक इन्टरफेस त एउटै हुन्छ हाम्रो, किनभने सिस्टमले सिस्टमलाई डायग्नोसिस गर्ने हो, त्यो त समस्या भएन। यदि लुपब्याक इन्टरफेस छ भने लुपब्याक इन्टरफेस राख्छौँ हामीले, तर लुपब्याक इन्टरफेस छैन भने चाहिँ जस्तै यो राउटर भयो, अब यो राउटरमा त कनेक्सन यता पनि हुनसक्छ, यता पनि हुनसक्छ, सक्दैन र? यो त तपाईँको कतिवटा पोर्टको छ, त्यो राउटरको पोर्ट अनुसार जति नै हुनसक्छ। भनेपछि मानौँ यो तिनवटा कनेक्सन यो इन्टरफेसमा हो र यो इन्टरफेसमा दिएको आइपी, यो इन्टरफेसमा दिएको आइपी र यो इन्टरफेसमा दिएको आइपी मध्येको सबैभन्दा हाइएस्ट आइपी जुन छ, त्यो आइपीलाई चाहिँ उसले के गर्छ त? राउटर आइडी लिन्छ। कस्तो बेलामा? यदि लुपब्याक इन्टरफेस छैन भन्ने केसमा। बुझिन्छ यहाँसम्म? बुझ्यौ? राउटर आइडीको कुरा बुझ्यौ? राउटर आइडी भनेको कुनै पनि ओएसपिएफ डोमेनमा राउटरलाई चिन्नको लागि डिफाइन गर्ने आइडेन्टिटी हो। एक्ज्याक्टली आइपी एड्रेस जस्तै 32 बिटकै हुन्छ र रिप्रेजेन्ट पनि यसरी नै एट डट के अरे 8 octet dot octet dot octet dot अक्टेटमै गरिन्छ हामीले, होइन? सो 1.1.1.1 भनेर मैले कुनै राउटर यसरी स्ट्याटिकली दिन पनि सक्छु, तर यदि डाइनामिकली कुनै पनि राउटर आइडी लिन्छ भने चाहिँ त्यो आइदर लुपब्याक इन्टरफेस लिनु पऱ्यो। सुरुमा फर्स्ट प्रायोरिटी भनेको लुपब्याक इन्टरफेस छ भने त्यो अटोमेटिकली लिइदिन्छ, हामी प्र्याक्टिकल गर्ने बेलामा हेरिहाल्छौँ। यदि लुपब्याक इन्टरफेस लिँदैन भने, के अरे लिँदैन, सरी, छैन भने चाहिँ त्यस्तो अवस्थामा त्यो जोडेको, त्यो राउटरमा जोडिएको इन्टरफेसमा त्यो सबभन्दा हाइएस्ट आइपी एड्रेसलाई लिन्छ भन्नु पऱ्यो। बुझ्यौ कुरा? बुझ्छौ सबैजनाले यो? बोल न यार।
मैले त खासै केही बुझेन, हजुरको आवाज पुरै काटी काटी आइरह, त्यही भएर।
बुझेँ, मैले बुझेँ।
पुरै सुनेकोले बुझ भन न।
बुझेँ सर।
बुझेँ सर।
ल, अब यसपछि के बनाएँ मैले? बनाएको चित्र त हो यो, बनाउनु त है। ल, अब एउटा चिज, तिमीहरूले चाहिँ सबैले ओएसपिएफको प्र्याक्टिकल गरिसकेका छ है।
अँ।
हजुर।
ओएसपिएफको प्र्याक्टिकल गर्दाखेरिमा हामीले चाहिँ के गर्छौँ भने ओएसपिएफ प्रोसेस आइडी अनि त्यस के कमान्ड भन त ल, ओएसपिएफको के हो दिलिसा?
ओएसपिएफ को
सुरुमा राउटर ओएसपिएफ के गर्छौँ हामीले?
अँ।
वान भन्छौँ, प्रोसेस आइडी हाल्छौँ, होइन?
अँ।
अनि त्यसपछि के गर्छौँ?
अनि त्यसपछि
नेटवर्क अनि सबनेट मास्क अनि एरिया हाल्छौँ, एरिया 0 भनेर हाल्छौँ अथवा एरिया 1 भनेर हाल्छौँ, होइन?
अँ।
ल, अब मलाई भन, यो ओएसपिएफमा एरिया भनेको चाहिँ के हो ल भन।
एरिया भनेको
मलाई यति भनिदेऊ, जस्तै अहिलेसम्म हामीले दुईवटा एरियाको त हामीले कुरो गरेकै छैन, पढेकै छैन। हामीले अहिलेसम्म जति फर्स्ट सेमेस्टर थर्ड सेमेस्टरमा हामीले पढ्यौँ, एरिया एउटा मात्रै एरियामा राखेर हामीले गरिरहेछौँ, होइन? प्रोसेस आइडी डिफ्रेन्ट हुनसक्छ, मतलब भएन, तर हामीले कम्युनिकेट गर्दाखेरि एरिया चाहिँ सेम बनाएर गर्ने गरेका छौँ नि, होइन? सो यो डिफ्रेन्ट एरियाहरू बनाउन किन आवश्यक भयो ओएसपिएफमा, अथवा एरिया भनेको चाहिँ के हो त्यो भन त ल, कसैलाई थाहा छ भने।
अब एरिया भनेको त्यही त्यही एरियामा मात्र त्यो सर्कुलेट हुनलाई, जस्तो एरिया 0 भन्यो भने एरिया 0मा मात्र त्यो के अरे राउटरले त्यो सेयर गर्छ।
र मैले यस्तो एरिया, मैले एरिया 0 र एरिया 1 भनेर यसरी बनाएँ, यहाँ बिचमा दुइटै कनेक्ट हुनको लागि यस्तो राउटर पनि राखिदिएँ भने अब त्यो यो एकअर्कासँग कम्युनिकेट हुन त पाइहाल्यो, सबै एकअर्कासँग सेयर त भयो नि त। भनेपछि डिफ्रेन्ट एरिया किन बनाउनु पर्यो त नि? अब यो त जसै पुग्ने भयो त, यहाँबाट सुई सुई यसरी यसरी गएर यहाँ पुग्ने भयो, यसरी यसरी गएर यहाँ, यो त सुरुङ खोरे खने जस्तै भयो त, यो त स्वाइँ स्वाइँ जाने भयो त। एनी वान नोज? कसैलाई थाहा छ? ल सुन है, अब ध्यान दिएर सुन है सबैजनाले। ओएसपिएफमा हामीले एरिया किन डिफाइन गर्छौँ भने मानौँ तपाईँ एउटा इन्टरप्राइज नेटवर्कमा तपाईँले काम गरिरहनु भएको छ, त्यो अवस्थामा तपाईँसँग 400वटा राउटर छ, फाइन, ठिक छ दिलिसा?
अँ सर।
अब 400वटा राउटर छ भने सुरुमा इनिसियलाइज भयो ल, तपाईँले सबै सेटिङ गर्नु। अब सुरुमा इनिसियलाइज गर्दाखेरिमा सबैले सबैसँग एलएसए आफ्नो के अरे एडभर्टिजमेन्ट सेयर गर्यो, गर्यो कि गरेन?
गर्यो।
हरेक राउटरसँग अब डाटाबेस टेबलमा कतिवटा एलएसए हुन्छ भन त ल। अब त्यस्तो अवस्थामा
एउटा।
कतिवटा हुन्छ?
400 नै हुन्छ होला।
हो, 400वटै हुन्छ हो कि होइन? किनभने 400वटा राउटर एकअर्कासँग कनेक्ट छ भने त इनिसियलाइज गर्यो भने प्रत्येकको डाटाबेस टेबलमा 400वटा नै राउटर हुनु पऱ्यो कि परेन?
हो।
के अरे 400वटा नै एलएसए प्याकेट हुनु पऱ्यो कि परेन?
पर्यो।
पर्यो।
अब त्यो एकचोटि त्यो इनिसियलाइज भएर त्यो बन्यो। मानौँ यदि कुनै राउटर 80 भन्नेमा चाहिँ तपाईँको टोपोलोजी चेन्ज भयो भने त्यो राउटर 80को एलएसए प्याकेट त अब चेन्ज भएको हो नि, त्यो चेन्ज भएको प्याकेट त सबैलाई सेयर गर्नु पऱ्यो भने चाहिँ फेरि 379वटा राउटरलाई पठाइरहनु पर्छ कि पर्दैन?
पर्छ।
पर्छ। र जतिचोटि टोपो अब मेन चिज के हो भने नि, एउटा चिज त मैले भनिदिइसकेँ, यदि ठुलो नेटवर्क भयो र त्यस्तो अवस्थामा तपाईँले लिङ्क स्टेट एडभर्टिजमेन्टहरू सेयर गरेको गरे गर्नु पर्यो र टोपोलोजी चेन्ज भयो भने टोपोलोजी चेन्ज हुँदाखेरि प्रत्येकचोटि नेबरको त्यो टोपोलोजी चेन्ज भएको राउटरको नेबरको इन्फर्मेसन प्रत्येकचोटि सेयर गर्दाखेरिमा त्यो एउटा कम्प्लेक्सिटी पनि हुन्छ र अर्को डाटाबेस टेबलको चाहिँ साइज ठुलो पनि भएन र एकदम ठुलो भयो भएन, त्यो मेमोरी वाइज त्यसले चाहिँ धेरै मेमोरी पनि खाने भयो भएन।
भयो। हजुर।
अनि अर्को चिज भनेको चाहिँ के हो भन्दा तपाईँले डाटाबेस टेबलमा सर्टेस्ट पाथ अल्गोरिदम लगाएर जुन राउटिङ प्रोटोकल बनाउनुहुन्छ नि, त्यो राउटिङ प्रोटोकल बनाइसक्नु भयो। अब फेरि टोपोलोजी चेन्ज भयो, राउटर 80को इन्फर्मेसन चेन्ज भएर फेरि सबैलाई त्यो लिङ्क स्टेट एडभर्टिजमेन्ट सेयर गरिसकेपछि त्यो फेरि नयाँ एलएसए 80 पाइसकेपछि फेरि नयाँ राउटिङ टेबल बनाउनु पर्छ कि पर्दैन? पर्छ।
पर्यो नि।
भनेपछि प्रत्येकचोटि राउटिङ टेबल बनाउँदाखेरिमा राउटरको त्यो जब राउटरले त्यो राउटिङ टेबल बनाउनको लागि एक्जिक्युट हुन्छ त्यो बेलामा त्यो सिपियुको प्रोसेसिङ एकदम धेरै हाई हुन्छ र एकदम धेरै बिजी पनि हुन्छ। यस्तो अवस्थामा प्याकेटहरू कहिलेकाहीँ डिस्कार्ड हुने, कम्प्लिटली डिस्कार्ड हुने सम्भावना पनि हुन्छ। सो that हामीले के गर्छौँ भने अटोनोमस, एउटै अटोनोमस सिस्टमभित्रको पनि सर्टेन राउटरलाई एउटा एरिया भनेर डिफाइन गर्छौँ, अनि फेरि अर्को सर्टेन चाहिँ राउटरलाई अर्को एरिया भनेर डिफाइन गर्छौँ। अब जस्तै मैले यहाँ एरिया 0 भनेर एउटा दुईवटा तिनवटा चारवटा राउटर राखेको छु, एरिया 1 भनेर एउटा दुईवटा तिनवटा चारवटा राखेको छु। तर यो दुइटा फेरि एरिया त कनेक्ट त हुनु पऱ्यो नि त, यो त एउटै इन्टरप्राइज नेटवर्क त हो नि। भने त्यस्तो अवस्थामा मैले यहाँ यो एउटा राउटर राखेको छु, यसलाई मैले चाहिँ एरिया ब्रोडर राउटर भन्छु क्या, के अरे ब्रोडर एरिया राउटर हो कि के भन्छ क्या, AR, हजुर
Area border router, area border router.
Area router border भनेर राखेको छु। अब यसले चाहिँ के गर्छ त, यताको इन्फर्मेसनलाई यता पास गरिदिने काम गर्छ र यताको, अब यहाँ सुन है, एरिया 0 र एरिया 1 डिफाइन गरिसकेपछि अब के हुन्छ भने यो चारवटा राउटरले एकअर्कासँग एलएसए साटासाट गर्छ। इभन यो राउटरले पनि एकअर्कासँग, जस्तै हेलो प्याकेट पठाउने बित्तिकै यसले योसँग रिसिभ गर्छ, योसँग रिसिभ गर्छ, योसँग रिसिभ गर्छ, योसँग भनेको हाम्रो स्टार्टिङमा इनिसियलाइज हुँदाखेरि डाटाबेस टेबल बन्दाखेरिमा यो पाँचवटा राउटरको यहाँनिर डाटाबेस टेबल बन्ने भयो, यो पाँचवटाको यहाँ बन्ने भयो, यो पाँचवटाको यहाँ बन्ने भयो, यो पाँचवटाको यहाँ बन्ने, अनि यसको पनि यो लिङ्कको कारणले गर्दाखेरि यहाँ चाहिँ यो एरियाको राउटरको लागि र यो एरियाको राउटरको लागि दुईवटा टेबल हुन्छ, दुईवटा डाटाबेस टेबल हुन्छ। एउटा डाटाबेस टेबलमा चाहिँ एरिया 0 को पुरै इन्फर्मेसन हुन्छ र अर्को एरिया 1 को लागि चाहिँ एरियाको हुन्छ। तर यो राउटरले के गर्दैन भने यताको लिङ्क स्टेट प्याकेटलाई यताको एरियामा कहिले पनि ट्रान्सफर गर्न सक्दैन। हामीले एरिया डिफाइन गर्ने बित्तिकै सबै ओएसपिएफ भित्र सबै राउटरभित्र एरिया 0 भन्ने बित्तिकै बाई फङ्सन हामीले के गर्न, यो यसले के गर्न सक्दैन भन्दाखेरिमा यो तपाईँको चाहिँ लिङ्क स्टेट एडभर्टिजमेन्ट यसलाई सेयर गर्न पाउँदैन र यसले पनि लिङ्क स्टेट एडभर्टिजमेन्ट यसलाई सेयर गर्न पाउँदैन। कुरो बुझ्यौ? भनेपछि अब एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा राउटर सबैलाई एकअर्कासँग कम्युनिकेट गरेको भए ओएसपिएफमा प्रत्येकमा 9वटा चाहिँ के हुन्थ्यो त हाम्रो एलएसए एडभर्टिजमेन्ट प्याकेट हुन्थ्यो। तर अहिलेको केसमा के हुन्छ, यतापट्टि पनि प्रत्येकमा 5वटा हुन्छ, यतापट्टि पनि प्रत्येकमा 5वटा हुन्छ। यसमा चाहिँ दुईवटा डाटाबेस टेबल हुन्छ। एरिया 0 को डाटाबेस टेबलमा 5वटा हुन्छ, एरिया 1 को डाटाबेस टेबलमा यताको 5वटा हुन्छ। तर यो दुईटाको बिचमा ट्रान्सफर गर्ने काम यसले कहिले पनि गर्दैन, अहिलेसम्मको लागि गर्दैन भनौँ न। भोलि गर्छ, तर कसरी गर्छ के गर्छ भन्ने चिज त फेरि म पढाइहाल्छु। बुझ्यो कुरा?
अनि अब त्यो बिचको राउटर चाहिँ कुनै पनि एरियामा पर्ने भएन, त्योसँग मात्र डाटाबेस टेबल मात्रै हुने भयो दुइटैको।
हो। अब त्यो बिचको राउटरमा एरिया 0 को लागि पनि गर्नुपर्छ, एरिया 1 को लागि गर्नुपर्छ। अहिले त्यो टेन्सन नलिऊ, यस्तो हुन्छ। यो त हामी गर्दै गर्दैनौँ, यो हाम्रो सिसिएनए भित्र पर्दै पर्दैन यो राउटरलाई कसरी कन्फिगर गर्ने भन्ने चिज।
हस्।
भयो एकछिन। अब एउटा रमाइलो चिज छ यहाँ। के रमाइलो चिज छ भने यो लिङ्क स्टेट प्याकेट सबैले एकअर्कासँग सेयर गर्छ, फाइन, यतिभित्र के। अनि त्यो डाटाबेस टेबलको थ्रुबाट राउटिङ टेबल पनि बनाउँछ यसले पनि, उसले पनि बनाउँछ। यसले के भन्छ, यो राउटरदेखि यहाँसम्म जान सक्ने मात्रै इन्फर्मेसन भन्न सक्छ क्या, र यसले पनि यहाँसम्म मात्रै जान सक्ने। तर यो राउटरले म यो राउटरमा जान सक्छु भनेर भन्न सक्छ त? सक्दैन। तर हामीले के गर्नु पर्यो, यो राउटरबाट यो राउटरमा नै पुग्न त पर्यो नि, पऱ्यो परेन? पर्यो। भनेपछि यस्तो अवस्थामा यो राउटरले के गर्छ त भन्दा कम्प्लिट डाटाबेस टेबललाई कहिले पनि के गर्दैन त, डाटाबेस टेबललाई कहिले पनि सेयर गर्दैन। यो एरियामा भएको, यो बोर्डरमा भएको राउटरले जहिले पनि प्रिफिक्स भ्यालु मात्रै सेयर गर्छ, प्रिफिक्स भ्यालु मात्रै सेयर गर्छ यसलाई। त्यो भनेको के हो भने जस्तै यो राउटरले चाहिँ म यो राउटरसँग कम्युनिकेट गर्छु भने यसको टेबलमा यो राउटरको इन्फर्मेसन त हुन्छ, तर यो राउटरमा पुग्नुको लागि कुन बाटो भएर जाने भन्ने इन्फर्मेसन उसले के भन्छ, यो राउटरले के भन्छ यो राउटरमा जानलाई, ए तँ यो राउटरमा जाने भए भनेर यो राउटरसम्म पुगेर जान सक्छस् मात्रै भनिदिन्छ। जुन हामीले डिस्टेन्स भेक्टर राउटिङमा पढायो हो कि होइन, डिस्टेन्स भेक्टर राउटिङमा मैले हिजो के भनेको थिएँ, कुनै पनि राउटरले आफ्नो नेबरसम्म, जस्तै यहाँ पुग्न छ भने यसले यहाँसम्म मात्रै जा भनेर भन्न सक्छ के। अब यहाँबाट यो बाटो जान्छ कि अथवा अरू कुनै बाटो छ भनेर कहिले पनि भन्न सक्थेन। तर ओएसपिएफमा सबै सक्छ। ओएसपिएफमा डाटाबेस टेबलबाट बनेको राउटिङ टेबलबाट तँ यो राउटरबाट यो राउटरमा जाने हो, यो राउटरबाट यो राउटरमा जाने हो, यति कस्ट लाग्छ भनेर भन्न सक्छ भने डिस्टेन्स भेक्टर राउटरमा सक्दैन। सो that यसले यताको सबै इन्फर्मेसनको पुरा डाटाबेस टेबलै सेयर गर्दैन, यसले प्रिफिक्स भ्यालुहरू मात्रै, नेटवर्क मात्रै सेयर गर्छ, अरू केही पनि सेयर गर्दैन, कस्ट सस्ट केही पनि सेयर गर्दैन, प्रिफिक्स मात्रै सेयर गर्छ। जब यो राउटरले यो राउटरमा पुग्नु पर्यो भने तँ यो राउटरमा पुग्नुको लागि चाहिँ हो यो राउटरको थ्रुबाट जान सक्नुपर्छ भन्छ। अब यो राउटरबाट कुन बाटो भएर जान्छ भन्ने कुरा यसले डिसिजन मेक गर्न सक्दैन क्या। सो that यो जुन एरियामा यो बोर्डरमा भएको राउटर छ, बोर्डरमा भएको router works as a distance vector राउटरको रूपमा चाहिँ बिहेभ गर्छ भन्छ। एकदम इम्पोर्टेन्ट पोइन्ट यो सम्झिराख्नु। अब मैले भनेको कुरो बुझ्यो सबैजनाले?
बुझ्यो।
सर।
ठिक छ, बुझ्यो? अरू विशाल बुझ्यौ तिमीले? विशाल छ कि छैन?
अहिलेसम्म यो चाहिँ अहिले जुन कन्सेप्ट भन्नुभयो यो चाहिँ बुझिरहेको छु।
अनि अर्पणा तिमीले बुझ्यौ? अझ यसपछि अझ रमाइलो कुरो छ। अर्पणा बुझ्यौ तिमीले? को हो यो कोर्ने माथि माथि? अर्पणा के यता पुरै अन गरेर उता लुडो खेल्न गयो क्या हो?
हजुर सर, हजुर। साउन्डले चर्चिरहेको छु कि सर।
मैले यहाँ कर्सर मिलाइराखेको छु।
कसरी हो यो केर्नी?
यहाँ एडिट हुन्छ के त्यसमा थिच्ने अनि केर्ने
विदूषण बुझ्यौ तिमीले?
मेरोमा त एडिटै होइन यार,
पेन जस्तो छ नि साइडमा त्यही।
विदूषण ए हल्ला नगर।
मेरो छैन ल्यापटप।
विदूषण
ए बुझ्यो बुझ्यो सर।
बुझिरहेको छु सर।
बुझेको छौ? ल ए नकेर न, को हो यो केर्ने यार?
निकालिदिन्थ्यो को केर्नी?
म त होइन, म त होइन, कसमै म होइन।
आमा यो विवेक होला पक्कै पनि। विवेक छ कि छैन?
यो जो जो कन्ट्रोल जेड गर त तिमीहरूले,
छ
ओए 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 पागल नि ओए, हालिसै फेरि बढ्न हो। मैले चुप लाएर हेरेर मात्रै बसिरहेको अहिले।
हल्ला गर्ने होइन यहाँ, फेरि सबै रेकर्ड हुन्छ।
त्यसै विवेक विवेक गरिराखेँ।
कहाँबाट मेट्ने हो त यो? मलाई यार मलाई पनि थाहा छैन।
क्लियर भन्ने हुन्छ नि सर त्यहीँ।
भेटेँ मैले
यो आर्जुले हो कि केरे कि पनि ऊ त्यसलाई मेट्ने सेट्ने सबै थाहा रहेछ।
कसमै होइन यार दिलसा, कसमै होइन, भगवान् कसमै होइन।
बुझ्यो है। अब ल अब नेक्स्टमा है, अब हल्ला हल्ला गर्ने काम नगर है तिमीहरू। सो एरिया आइडी किन चाहिँदो रहेछ भन्दाखेरि डाटाबेसको टेबललाई रिड्युस गर्नको लागि, यो कुरो बुझ्यौ। अर्को, when any topology change, shortest path execute and consume CPU, for the reduction of the consumption of CPU processing हामीले चाहिँ के गर्छौँ, एरियाहरू युज गर्छौँ। र अब एरिया आइडी अहिलेसम्म तपाईँले एरिया 0 एरिया 1 भनेर रिप्रेजेन्ट गर्नुभएको छ, त्यो नगरिकन आइपी भिफोको फर्मेटमा पनि यसरी रिप्रेजेन्ट गर्न मिल्छ। जस्तै जति भ्यालु हो त्यतिलाई हामीले आइपी भिफोमा जस्तै 255सम्म छ भने यो लास्टको 8वटा अक्टेटले भेटिहाल्छ, 256 भयो, 256 भए यतातिरकोले भेट्छ, जहाँ पर्छ हामीले कन्भर्सन गरेर 0.0, जस्तै 0 हो भने 0.0.0.0 भयो, 1 भएको भए 0.0.0.1 हुन्छ, 2 भएको भए 0.0.0 कति राख्थ्यौँ त हामीले, 2 राख्थ्यौँ। बुझ्यो कुरा तिमीहरूले? सो यसलाई not only the 0, it can be represent as the IPv4 format पनि है, त्यो कुरो याद हुनु पऱ्यो। सो अब कन्टेन्ट अफ हेलो म्यासेज, यो हामी प्र्याक्टिकल गर्ने बेलामा अहिले हामीले गरेका छैनौँ, गर्ने बेलामा भन्दा नमजा भयो है, यो सबै चिज त्यहीँ हुन्छ। अब हेलो म्यासेजभित्र यति धेरै चिज हुन्छ है, OSPF version equals to 2 भनेर भन्छ, टाइप फिल्ड 1, प्याकेट लेन्थ, त्यो सबै याद हुनुपर्छ भन्ने जरुरी छैन, के हुँदो रहेछ मात्रै भनेर हेरे हो। त्यसपछि packet length, router ID, area ID, checksum, authentication type, authentication data, authentication type, authentication डेटाहरू हामी अहिले पढ्दैनौँ होइन, त्यो उसमै एनपी लेभलमा मात्रै हो। सबनेट मास्क चाहिँ हेलो टाइमरको कुरा बुझिहाल्यो, 10 सेकेन्ड अथवा 30 सेकेन्ड, डेट टाइमरको कुराहरू बुझिहाल्यो, चाहिँ 30 सेकेन्ड अथवा 120 सेकेन्ड, प्रायोरिटी फिल्ड हालेर पठाउन मिल्छ। अनि यदि डेजिग्नेटेड राउटर र चाहिँ बिडिआर ब्याकअप डेजिग्नेटेड राउटरको इन्फर्मेसन पनि हुनुपर्छ, त्यसको राउटर आइडी पनि हुन्छ, अनि नेबर राउटर आइडी पनि राख्नुपर्छ। भनेको अल टुगेदर यति चाहिँ के हुँदो रहेछ त, कन्टेन्ट्स अफ हेलो मेसेज हुँदो रहेछ। सो नेक्स्टमा अब नेबरसिप प्यारामिटर है, कुनै पनि दुईटा राउटर एकअर्कासँग नेबर बन्नको लागि यो सोच टिक्लाउने बेलामा तपाईँहरूलाई यो चाहिँ याद हुनुपर्छ, कुन के अरे चाहिँ के के हुनुपर्छ भनेर मल्टिपल चोइसमा दिन सक्छ है। सो नेबरसिप प्यारामिटर कुनै पनि दुईटा राउटर एकअर्कासँग नेबर हुनको लागि के हुनु पर्यो, router ID must not match. दुइटैको same router ID छ भने कहिले पनि हुँदैन। जस्तै दुइटै राउटरलाई तपाईँले म्यानुअली दिँदा त 1.1.1.1 अर्कोलाई पनि 1.1.1.1 दिनुभएको छ भने त्यस्तो अवस्थामा कहिले पनि के हुँदैन त, तपाईँको नेबरसिप हुँदैन। अनि अर्को एरिया आइडी मस्ट म्याच, अघि मैले चित्रमा देखाएको थिएँ नि, हो यो चित्रमा देखाए जस्तो एरिया 0 र एरिया 1 को बिचमा छ, बिचमा तपाईँको कहिले चाहिँ नेबरसिप हुन्छ र हुँदैन नि, यो त अर्कै एरिया हो, यो अर्कै एरिया भनेपछि यो सेम एरिया भयो भने मात्र नेबरसिप हुन्छ, नत्र चाहिँ हुँदैन। त्यसपछि अर्को भनेको अथेन्टिकेसन टाइप र अथेन्टिकेसन फिल्ड हो, यो मिस्टेक भएछ, दुइटै म्याच हुनु पर्यो। अनि सबनेट मास्क पनि के हुनुपर्छ, म्याच हुनुपर्छ। किनभने नेबरसिप हामीले गर्ने बेलामा त हो यो त एउटै नेटवर्क हो नि त, यो तार भनेको त एउटै नेटवर्क होइन र, यहाँ एउटा आइपी दिने हो, यहाँ एउटा आइपी दिने हो, दुइटै एउटै नेटवर्कमा हो भने सबनेट मास्क त सेम हुनु पर्यो भने चाहिँ अर्को त्यो पनि म्याच हुनु पर्यो। त्यसपछि हेलो र डेट टाइमर दुइटैमा म्याच हुनुपर्छ, उता 10 सेकेन्ड छ भने यता पनि 10 सेकेन्ड हुनुपर्छ हेलो टाइमर, उता डेट टाइमर 30 छ भने यता पनि 30 हुनुपर्छ। यदि फरक फरक हेलो टाइमर र डेट टाइमर राख्नुभयो भने कहिले पनि नेबरसिप हुन सक्दैन। अनि एमटियु साइज भनेको maximum transfer unit size, by default चाहिँ तपाईँको 1500 बाइट्स हुन्छ। अब फ्रेगमेन्टेसन गरेर पठाउनु भएको छ भने फरक फरक हुन सक्ला होइन। अब बाई डिफल्ट यदि 1500 बाइट छ भने दुवैको के हुनु पर्यो त, सेम हुनु पर्यो भन्छ। अब यो टर्मिनोलोजी मलाई अहिलेको कन्डिसनमा चाहिँ थाहा छैन, अब पछि आयो भने म एक्सप्लेन गरिदिन्छु। अर्को यो फ्ल्याग छ एउटा स्टप फ्ल्याग भन्ने छ, स्टप फ्ल्याग पनि के हुनुपर्छ त, म्याच हुनु पर्यो। अनि अर्को नेटवर्क टाइप, ओएसपिएफको नेटवर्क टाइप पनि हामीले डिफाइन गरे हुनुपर्छ, अथवा छ भने नेटवर्क टाइप पनि के हुनु पर्यो, म्याच हुनुपर्छ है। अब हाम्रो नेटवर्क टाइपमा मल्टी के अरे चाहिँ नन ब्रोडकास्ट हो कि ब्रोडकास्ट हो कि होइन, त्यो हामीले डिफाइन गर्न मिल्छ, हो त्यसको बेसिसमा त्यो चाहिँ म्याच हुनुपर्छ भनेर भन्छ। सो यति चाहिँ हामीलाई थाहा हुनु पर्यो, यो कन्डिसन यसो हेर्ने होइन, भोलि टिक्लाउने बेलामा चाहिँ यो चिजहरू चाहिँ सम्झिनु पर्यो। सो अब आजको लागि लास्ट टपिक्स म यति चिज भनेपछि यति हो, यति चिज भनेपछि म आजको क्लासलाई एन्ड गर्छु। सो ओएसपिएफको नेबरसिप स्टेट्सहरू एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, यो आठवटा स्टेट्सहरू हुन्छ। प्रत्येक स्टेटमा कुन स्टेटलाई डाउन स्टेट भन्छ, कुन स्टेटलाई इनिट स्टेट भन्छ, कुन स्टेटलाई एटेम्प्ट स्टेट भन्छ, कुन स्टेटलाई टु वे स्टेट भन्छ, कुन स्टेटलाई स्टार्ट स्टेट भन्छ, कुन स्टेटलाई एक्सचेन्ज स्टेट भन्छ, कुन स्टेटलाई लोडिङ स्टेट भन्छ र कुन स्टेटलाई फुल स्टेट स्टेट भन्छ भन्ने कुरा यो वान बाई वान यो चाहिँ डाउनमा, डाउनपछि इनिटमा, इनिटपछि एटेम्प्ट अनि two way, start, exchange, loading र फुल स्टेटमा जाने हो। वान बाई वान म तपाईँहरूलाई एक्सप्लेन गर्छु अनि त्यसपछि आजको क्लासमा इन्ड गर्छु है। सबैभन्दा पहिला डाउन स्टेटमा if you have two routers, यदि तपाईँसँग दुईवटा राउटर छ भने राउटर वानले राउटर टूलाई के पठायो त?
हेलो म्यासेज पठायो, तर यो हेलो म्यासेज R2ले पाए, के अरे R2ले पाएन अथवा चाहिँ केही प्रब्लम भएर यो R1ले चाहिँ त्यसको रिप्लाई ब्याक पाएन भने, त्यसको रिप्लाई ब्याकमा यदि नो रेस्पोन्स पायो भने यस्तो अवस्थामा हामीले यो नेबरसिपलाई के भन्छौँ त? डाउन स्टेटमा गएको भनेर भन्छौँ। बुझिन्छ कुरा? नेबरसिप गर्नको लागि R1ले हेलो म्यासेज पठाएको तर रेस्पोन्स चाहिँ के पनि आएन भने यो नेबरसिप R1 र R2 को बिचको नेबरसिप चाहिँ डाउन स्टेट भयो, डाउन छ है भन्ने कुरो बुझिन्छ। ठिक छ?
हजुर।
ठिक छ।
एकजनाले चाहिँ अन गर त, कसैले यहाँ साह्रै एकदम चाहिँ अन्यलग्रस्त हुँदो रहेछ। सो अर्को भनेको इनिट भन्ने छ, थाहा छ कसैलाई इनिट भनेको के हो?
अह, थाहा छैन।
जस्तो लाग्छ।
सो अब दुईटा R1 र R2 भन्ने राउटर छ। यदि तपाईँले हेलो म्यासेज पठाउँदाखेरिमा आफ्नो राउटरको आइडी पनि हालेर पठाउनुहुन्छ भने र रेस्पोन्स ब्याकमा रिप्लाई गर्दाखेरि उसले आफ्नो राउटरको आइडी पनि हालेर रिप्लाई ब्याक गर्छ भने त्यो कन्डिसनलाई हामीले के भन्छौँ त? इनिट स्टेटमा छ भन्छौँ। मानव हेलो भन्ने प्याकेट पठाउनु भयो, विथ राउटर आइडी सँगै पठाउनु भयो, रिप्लाई ब्याकमा हेलो भनेर पठाउनु भयो भने यो चाहिँ with router ID normal condition के हेलो पठाउनु भयो, त्यसको रिप्लाई ब्याक आयो भने त्यसलाई हामीले के भन्छौँ त? इनिट कन्डिसन भनेर भन्छौँ। क्लियर छ कुरा
हजुर।
कि छैन?
छ।
ए हे, यसमा एउटा चिज मिस्टेक भएछ हौ। ल हेर है, यो इनिट स्टेटमा चाहिँ यो हुँदैन है। इनिट स्टेटमा चाहिँ यो राउटर आइडी चाहिँ हुँदैन। जस्तै हेलो भन्ने म्यासेज पठायो, त्यसको रेस्पोन्स ब्याक गर्यो भने this is the condition of the init state. तर यदि तपाईँको एटेम्प्ट भन्ने स्टेटमा चाहिँ हेलो भन्ने म्यासेज पठायो, राउटर आइडी हालेर र रिप्लाई ब्याक गरेर चाहिँ तपाईँको राउटर आइडी नै हालेर रिप्लाई ब्याक गर्छ भने त्यो चाहिँ एटेम्प्ट हो। अथवा दुइटै कन्डिसन पनि हुनसक्छ। फेरि यदि दुइटै कन्डिसन भएको नर्मल्ली चाहिँ इनिटमा चाहिँ हेलो पठाउँदाखेरि रिप्लाई ब्याकमा हेलोको रेस्पोन्स आउने हो होइन। तर यदि तपाईँले हेलो भन्दाखेरि यो R1ले आफ्नो राउटर आइडी पनि हालेर पठाएको छ, R2ले पनि रेस्पोन्स ब्याकमा पनि उसले आफ्नो राउटर आइडी हालेर पठाएको छ, इनिटको चाहिँ कन्डिसन यो भयो। राउटर R1 and R2 चाहिँ यदि इनिट स्टेटमा छ भन्नको लागि चाहिँ R1ले हेलोमा आफ्नो राउटर आइडी, रिप्लाई ब्याकमा R2ले हेलोमा आफ्नो के गरेर पठाएको छ राउटर आइडी। र एटेम्प्ट पनि एक्ज्याक्टली सेम एज the के हो त इनिट हो। एटेम्प्टमा पनि के हुन्छ त हेलो भनेर पठाउँछ, सो त्यसमा राउटर आइडी हालेर पठायो, R2मा पनि के हालेर पठाउँछ राउटर आइडी हालेर रेस्पोन्स ब्याक गर्यो भने इनिट र एटेम्प्ट स्टेटमा के फरक छ त भन्दाखेरि दुइटै सेम हो, तर नेटवर्क टाइप चाहिँ एटेम्प्ट स्टेटमा छ भनेर हुनको लागि चाहिँ यो सधैँ केमा हुनुपर्छ त नन ब्रोडकास्ट मल्टी एक्सेस भन्छ। अब यसको बारेमा हामी पछि पढ्छौँ। अब ब्रोडकास्ट यो जस्ट अहिलेको लागि के बुझौँ, यो एउटा नेटवर्क टाइप हो मात्र भनेर बुझौँ है। So non broadcast multi access network type छ भने चाहिँ त्योलाई हामी रिक्वेस्ट र रेस्पोन्सको फर्मेट चाहिँ सेमै हुन्छ, तर त्यो म्यासेजभित्र हामीले जुन नेटवर्क टाइप हेर्छौँ नि त्यो नेटवर्क टाइपमा अरू भए त ओके फाइन इनिट स्टेटमा छ भन्छौँ, तर यदि त्यो चाहिँ network type non broadcast multi एक्सेसमा छ भने चाहिँ अब हामीले के बुझ्नु पर्यो, त्यो बाहेक पनि नेबरसिप पनि स्ट्याटिक छ भने चाहिँ नन ब्रोडकास्ट मल्टी एक्सेस भनेको मल्टिकास्ट हुने भएन र नेबरसिप स्ट्याटिक छ भने मात्रै हामीले त्यसलाई केमा छ भन्छौँ त एटेम्प्ट स्टेटमा छ भनेर भन्छौँ। अब अर्को छ टु वे भन्छ, सबैभन्दा अर्को इम्पोर्टेन्ट स्टेट पनि हो टु वे चाहिँ। टु वेमा चाहिँ के हुन्छ, जस्तै R1 र R2 को बिचमा हेलो भनेर उसले राउटर आइडी पठायो, रिप्लाई ब्याकमा उसले के गर्छ त आफ्नो राउटर आइडी पनि हालेर पठाउँछ र अनि त्यसमा जोबाट रिक्वेस्ट आएको उसको राउटर आइडी पनि हालेर पठाउँछ भने यस्तो स्टेटलाई हामी के भन्छौँ त R1 र R2 two way स्टेटमा छ भनेर भन्छौँ। र यदि R1 र R2 चाहिँ सिरियल लिङ्कमा हुन्छ भने कहिले पनि डिआर र बिडिआरको इलेक्सन कहिले पनि हुँदैन, याद राख्नु है। यदि कुनै पनि सिरियल लिङ्क छ भने सिरियल लिङ्कमा यो यस्तो टिक लाउनेहरूमा सोध्छ क्या यस्तो, यदि सिरियल लिङ्क छ भने सिरियल लिङ्कमा डिआर र बिडिआरको इलेक्सन कहिले पनि हुँदैन। जहिले पनि इलेक्सन हुने भनेको के हो त, यदि तपाईँसँग मल्टी एक्सेस लिङ्क अथवा वा इथरनेट लिङ्क छ भने मात्रै तपाईँको के हुने हो, यो डिआर र बिडिआरको इलेक्सन हुने हो। र डिआर र बिडिआरको इलेक्सन अरू कुनै पनि स्टेटमा हुँदैन। तपाईँको यो अहिले हामीले पढेको हो, यो एटेम्प्ट स्टेट, इनिट स्टेट अथवा अगाडिको स्टेटमा हुँदैन, यही टु वे स्टेटमा हो। तपाईँलाई भोलि सोध्न सक्छ डिआर बिडिआरको इलेक्सन कुन स्टेटमा हुन्छ भन्यो भने तपाईँले कहाँ टिक लाउनु पर्यो? टु वे स्टेटमा हुन्छ। टु वे स्टेट भनेको के? रिक्वेस्ट पठाउँदाखेरि आफ्नो राउटर आइडी हाल्ने, रिप्लाई आउँदाखेरि आफ्नो पनि हाल्ने, जसले पठाएको उसको पनि हाल्ने, त्यो भयो भने त्यसलाई हामीले के भन्छौँ? टु वे स्टेट भन्छौँ। अब अर्को एक्स स्टार्ट स्टेट भन्छ। एक्स स्टार्ट स्टेट भनेको यस्तो यस्तो चिजहरू हुन्छ, एक्सचेन्ज साइज नम्बर भन्छ अथवा एमटियु के generally maximum transfer unit size यसले नेगोसिएट गर्ने, त्यो साइजहरू एक्सचेन्ज गर्ने गर्छ। तर यो कन्डिसनमा एउटा अलिकति गाह्रो चिज चाहिँ के छ भने यो R1 र R2 को बिचमा को चाहिँ मास्टर बन्ने र को चाहिँ स्लेभ बन्ने भनेर इलेक्सन हुन्छ फेरि, जुन हामीले मास्टर स्लेभ भनेर चाहिँ लजिक सर्किटमा पढायो हो। अब यसमा मास्टर र स्लेभको इलेक्सन चाहिँ कसरी हुन्छ भने यो दुईटा राउटर मध्ये जुन राउटरको सबैभन्दा हाइएस्ट राउटर आइडी छ त्यसलाई हामीले एज अ डिक्लेयर के गर्छौँ? मास्टर भनेर डिक्लेयर गर्छौँ। अब मास्टर र स्लेभ डिक्लेयर गरेर फाइदा के हुन्छ? जो मास्टर हो त्यसले चाहिँ पहिला के पठाउन पाउँछ त भन्दाखेरिमा म्यासेज पठाउन पाउँछ। तर यक्स स्टार्टले पठाउने भनेको चाहिँ के होइन भन्दा हेलो म्यासेज पठाउने होइन। यो दुइटैले डाटाबेस डिस्क्रिप्सन म्यासेज जुन हामीले टाइप 2 म्यासेज भन्छौँ नि, अघि हामीले type 1, type 2, type 3, type 4, type 5 पढायो नि, जसमा टाइप 1 भनेको हेलो म्यासेज हो, टाइप 2 भनेको चाहिँ के हो त डाटाबेस डिस्क्रिप्सन म्यासेज हो भने यो दुइटैले डाटाबेस त डिस्क्रिप्सन पठाउँछ तर एम्टी पठाउँछन्, के पनि नहालिकन जस्ट एम्टी डाटाबेस चाहिँ दुइटैले R1ले आफ्नो र R2ले आफ्नो के गर्छ त एक्सचेन्ज गर्ने। यो एक्सचेन्ज गर्दा पनि मास्टरले पहिला गर्ने उसले लिन्छ, अनि उसले लिइसकेपछि अनि बल्ल फेरि के गर्ने हो त स्लेभले कसलाई पठाउने हो त मास्टरलाई पठाउने हो। अब यो कन्डिसनमा मानौँ यो R1 भन्ने राउटरमा एबिसी जोडिया छ भने अभियसली डाटाबेस टेबल यसको के हुन्छ एबिसी छ, अब यसको इन्फर्मेसन्सहरू होला क्या यहाँ, तर एमटी पठाउँदाखेरि चाहिँ यसले खालि यो के पनि नहालिकन यो डाटाबेस खाली पठाउँछ। अब मानौँ यो R2मा पनि XYZ छ भने यो खाली छ। अहिले हामीले के गर्न खोज्दैछौँ, अहिले हामी नेबरसिप हेर्न खोजेको हो नि त, R1 र R2को बिचमा नेबरसिप बन्छ कि बन्दैन, यो दुइटाको बिचमा एक्सचेन्ज गर्न लागेको हो नि भनेपछि यो चिज त पहिले हुन्छ योसँग, यो एबिसीको लिङ्क स्टेट एडभर्टिजमेन्टहरू पहिले छ, यो XYZ को लिङ्क स्टेट एडभर्टिजमेन्टहरू पहिले छ। अब हामीले एक्सचेन्ज कोसँग गर्न लागेको, नेबरसिप कोसँग बन्न लाग्यो भने R1 R2 ABC चाहिँ अरू नै अरूसँग होला बनिसक्यो होला अथवा यो अरूसँगै होला बनिसक्यो होला। सो R1 र R2 को बिचमा बन्दैछौँ भने यसको डाटाबेस टेबल XYZ छ, यसको डाटाबेस टेबलमा एबिसी छ, तर खालि एमटी मात्रै हामीले के गर्छौँ सेयर गर्छौँ। अब एमटी सेयर गर्दाखेरिमा एमटी डाटाबेस डिस्क्रिप्सन भनेको यो डाटाबेस टेबल एमटी के पनि नहालिकन खालि हामीले सेयर गर्छौँ। त्यो स्टेट भनेको चाहिँ के हो त एक्स स्टेट हो। यदि कुनै पनि दुईवटा राउटरले डाटाबेस टेबल एमटी बनाएर चाहिँ ट्रान्सफर गर्छ भने र त्यस्तो अवस्थामा मास्टर र स्लेभको इलेक्सन भएर पहिला मास्टरले अनि स्लेभले पठाउँछ भने त्यो स्टेटलाई हामी के भन्छौँ त एक्स स्टार्ट स्टेट भनेर भन्छौँ। र अब एक्सचेन्ज स्टेटमा फेरि त्यही एक्सचेन्ज स्टेटमा चाहिँ के हुन्छ भने हेरौँ है, एक्सचेन्ज स्टेटमा अघिकै कन्डिसनमा अब के गर्छ त भन्दाखेरिमा यो R2ले के गर्छ भने link state advertisement header XYZ भनेर पठाउँछ। अर्थात् यसले यक्सको वाइको जेडको पुरै इन्फर्मेसन पठाउँदैन, just only the header information. मानौँ त्यसमा सिक्वेन्स नम्बरहरू के के होला, जस्ट सिक्वेन्स के अरे हेडर इन्फर्मेसन मात्रै यसलाई पठाइदिन्छ। र यसले पनि के गर्छ त फेरि स्लेभले पनि के गर्छ पछि भने एबिसीको हेडर इन्फर्मेसन मात्रै, पुरै कम्प्लिट एलएसए पठाउँदैन, लिङ्क स्टेट प्याकेट पुरै पठाउने होइन, यसले जस्ट हेडरको इन्फर्मेसन्सहरू मात्रै पठाउँछ। त्यो कुनमा भन्दा एक्सचेन्ज स्टेटमा चाहिँ पठाउँछ। र and then finally loading state भनेको चाहिँ के हो भन्दा जस्तै अघि उसले के गर्यो यो कन्डिसनमा लिङ्क स्टेट एडभर्टिजमेन्टको हेडर इन्फर्मेसन पठायो अनि रिप्लाई ब्याकमा यसले आफ्नो लिङ्क स्टेट एडभर्टिजमेन्टको हेडर इन्फर्मेसन पठायो। अब अहिलेको केसमा लोडिङमा चाहिँ लिङ्क स्टेट रिक्वेस्ट पठाउने हो। लिङ्क स्टेट रिक्वेस्ट भनेको चाहिँ यहाँ मिस्टेक भएछ है फेरि, जस्तै यो XYZ को तपाईँले हेडर पठाउनु भयो नि र यहाँ तपाईँले एबिसीको हेडर पठाउनु भयो नि, सो यो कन्डिसनमा अब तपाईँसँग XYZ त छ, अब यसले के गर्छ भने मलाई एबिसीको चाहिँ इन्फर्मेसन ल्याऊ भनेर लिङ्क स्टेट रिक्वेस्ट के गरिदिने हो त यो R2ले।
मास्टरले पहिला पठाउने हो नि त। सो मास्टरले के गर्छ भने लिङ्क स्टेट रिक्वेस्ट, मलाई ए को पनि चाहियो, बीको पनि चाहियो, सीको पनि चाहियो भनेर रिक्वेस्ट पठाउँछ। र अनि यसले ल ए को पनि लैजा, बीको पनि लैजा, सीको पनि लैजा भनेर LSU link state update message पठाउँछ। रिक्वेस्ट भनेको टाइप 3 भयो, एलएसयु यो भनेको के भयो त टाइप 4 भयो। अनि यो यसले पाइसकेपछि अब एक्नोलेजमेन्ट पठाउनु पऱ्यो कि परेन? एक्नोलेजमेन्ट भनेको जस्तै अब यो एक्सवाइजेड भयो, यदि उसले एबिसी पठाउँछ, यहाँ मिस्टेक भएछ फेरि, यो एक्सवाइजेडको ठाउँमा एबिसी हुनु पऱ्यो। सो यो एबिसी हामीले हाल्न पऱ्यो नि त्यहाँ, भनेपछि यो एबिसीको इन्फर्मेसन आइसकेपछि मैले पाएँ भनेर एलएस एक्नोलेजमेन्ट कसलाई पठाउँछु त यसलाई। त्यसरी नै जसरी मैले R2को लागि यो तिनवटा स्टेप गरेको छु, त्यसरी नै मैले R1को लागि पनि फेरि के गर्छु त यताबाट मलाई एक्सवाइजेडको देऊ भन्छु, उसले दिन्छ, अनि मैले के गर्छु एक्नोलेजमेन्ट पठाइदिन्छु। यो कम्प्लिसन भएपछि यता पनि डाटाबेस टेबल एबिसी एक्सवाइजेड बन्छ, यता पनि डाटाबेस टेबल एक्सवाइजेड एबिसी बन्छ र त्यो पुरै भइसकेको स्टेटलाई हामीले के भन्छौँ फुल स्टेट अर्थात् लोडिङ स्टेट भन्छौँ। र अल टुगेदरमा हाम्रो चाहिँ यति होला स्टेटहरू भनेको। अब म फेरि एकचोटि रिभिजन गरिदिन्छु स्टेटको चाहिँ, अनि याद भइहाल्छ है। डाउन स्टेट भनेको यदि राउटर R1 र R2 को बिचमा नेबरसिप गर्न खोज्दा यसले हेलो मेसेज त पठायो, रेस्पोन्समा केही पनि आएन भने त्यस्तो अवस्थामा R1 र R2लाई डाउन स्टेटमा छ भन्ने बुझिन्छ। इनिट स्टेट भनेको R1 र R2 छ, यसले हेलो रिक्वेस्ट पठायो with R1 router ID, response ब्याकमा R2ले hello मेसेजको रेस्पोन्स गर्यो विथ R2को राउटर आइडी भने यसलाई इनिट स्टेट भन्छौँ। इनिट स्टेट र एटेम्प्ट स्टेट एउटै हो, मात्रै फरक के हो भने यो एटेम्प्ट स्टेट भनेको जहिले पनि network type non broadcast multi एक्सेसको लागि हुन्छ र नेबरसिप पनि स्ट्याटिक भएको कन्डिसनमा मात्रै हुन्छ। अब अर्को छ two way state. Two way state भनेको चाहिँ के हो त भन्दा यदि यसले हेलो भन्ने मेसेज विथ आफ्नो राउटर आइडी पठाउँछ, रिप्लाई ब्याकमा आफ्नो राउटर आइडी र यो जसले पठाएको त्यो राउटर आइडी पनि पठाउँछ भने यसलाई हामीले टु वे स्टेट भन्छौँ। डिआर र बिडिआरको इलेक्सन हुने पनि केमा हो त यही टु वेमै हो। र यदि सिरियल लिङ्क छ भने डिआर बिडिआरको इलेक्सन हुँदैन, इथरनेट लिङ्क छ भने मात्रै डिआर र बिडिआरको इलेक्सन हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। अब एक्स स्टार्टमा के हुन्छ त एमटियुको साइजहरू निगोसिएट गर्ने, दुइटैको सेम हुनुपर्छ। यदि दुइटैको एमटियु साइजहरू निगोसिएट भएर सेम भएन भने कहिले पनि नेबरसिप बन्न सक्दैन। र दोस्रो चिज भनेको मास्टर र स्लेभको इलेक्सन हुनु पर्यो, जसको राउटर आइडी हाइएस्ट छ त्यो मास्टर हुन्छ। फर इक्जाम्पल अहिले R2 ठुलो छ भने R2 नै के भयो त हाइएस्ट हुनु पर्यो र यो मास्टर हुनु पर्यो। र मास्टरले पहिला के गर्छ त आफ्नो एक्स इन्फर्मेसन पठाउँछ नि बल्ल स्लेभले पठाउने हो। यस्तो अवस्थामा यदि R1को डाटाबेस टेबल यो छ, R2को डाटाबेस टेबल यो छ भने उनीहरू दुइटैले डाटाबेस डिस्क्रिप्सन म्यासेज पठाउँछ तर एम्प्टी खाली पठाउँछ। त्यसमा चाहिँ सिक्वेन्स नम्बर ए को सिक्वेन्स नम्बर हाल्ला, बीको सिक्वेन्स नम्बर हाल्ला, सीको सिक्वेन्स नम्बर हाल्ला, तर अरू चिज चाहिँ यसले हाल्दैन। यसमा पनि यक्सको सिक्वेन्स नम्बर हाल्ला, वाइको सिक्वेन्स नम्बर हाल्ला, जेडको सिक्वेन्स नम्बर हाल्ला, अरू केही पनि हाल्दैन है। त्यो भनेको एक्स स्टार्ट स्टेट भयो। अब त्यसपछि नेक्स्टमा एक्सचेन्ज स्टेट छ। एक्सचेन्ज स्टेटमा चाहिँ यो जुन हामीले पढ्यौँ नि यो डाटाबेस डिस्क्रिप्सन भनेको चाहिँ टाइप 2 मेसेज भयो। अघि हामीले टाइप 1 को कुरो गरेका थियौँ हेलो मेसेज, यो डाटाबेस डिस्क्रिप्सन भनेको टाइप 2 मेसेज भयो। त्यो चिज हामीले यहाँनिर कहाँनिर पढाएको थियौँ, एक्चुअली म त्यो देखाइदिन्छु है पहिला। यहाँ टाइप 1 भनेको हेलो मेसेज, टाइप 2 भनेको DBD database description message, type 3 भनेको LSR link state request message, type 4 भनेको LSU link state update message, type 5 भनेको LS acknowledgement link state acknowledgement message भयो। सो डाउन इनिटको कुरा पनि भयो, एटेम्पको कुरा पनि भयो, टु वे स्टेटको कुरा पनि भयो, एक्स स्टारको कुरा पनि भयो। त्यसपछि एक्सचेन्जमा आइसकेपछि के हुन्छ त सुरुमा यो मास्टरले एलएससीको हेडर एक्सवाइजेडको हेडर के गर्छ पठाउँछ हैन। अनि त्यसपछि स्लेभले पनि के गर्छ त आफ्नो एबिसीको हेडर पठाउँछ। त्यो चाहिँ एक्सचेन्ज स्टेटमा। लोडिङ स्टेटमा आइसकेपछि चाहिँ यो अब जुन जुन यो एलएससी हेडर छ नि यो त जस्ट ओन्ली इन्फर्मेसन। अब यसमा अब के हुन्छ त मास्टरले सुरुमा एलएसआर रिक्वेस्ट मलाई एबिसीको इन्फर्मेसन चाहियो भनेर चाहिँ रिक्वेस्ट पठाउँछ। यो भनेको टाइप 3 मेसेज, ल लैजाऊ भनेर अपडेट गर्ने मेसेज दिन्छ, त्यो टाइप 4 मेसेज। अब अपडेट गरिसकेपछि एक्नोलेजमेन्ट भन्ने मेसेज पठाउँछ, त्यो भनेको के हो त टाइप 5 मेसेज। जसरी यो R2 को लागि हुन्छ यो पनि पुरै R1 को लागि पनि यही नै प्रोसेस। यताबाट मलाई एक्सवाइजेडको चाहियो भन्छ, अनि उताबाट लैजाऊ भन्छ, मैले पाएँ भन्छ, अनि फुल स्टेटमा आउँछ। त्यो भनेको चाहिँ लोडिङ स्टेट। यसरी हामीले नेबरसिपको प्यारामिटरमा डाउन स्टेट, इनिट स्टेट, कोर्न नि मिल्दो रहेछ के अरे, डाउन स्टेट कोर्न त मिल्यो, डाउन स्टेट खै त यो
अघि त्यो कोरेको मान्छेले टिक लगाइदियो न।
पर्दैन, मैले सिक्न हो।
त्यो कलम छ नि सर, त्यसमा थिच्नु न।
कहाँ कलम यो
खै थिचेर गर्दैन आज।
ल, down state, init state, attempt state, two way state, X start state, exchange state, loading state, full state. बुझिन्छ कुरा? लास्टमा हुने भनेको चाहिँ फुल स्टेट हो। भयो, बुझ्यौ सबैजनाले? ल, अब यसको युट्युब म भिडियो बनाएर हालिदिन्छु, त्यसपछि हिजोको पनि हेर्ने लेक्चर, आजको पनि हेर्ने। भोलिको क्लासमा हामी चाहिँ जस्तै अघिको यो चित्र छ नि कहाँनिर भने
त्यो एरियावाला।
हो, त्यसमा हामीले अहिले त के मात्रै यो जस्ट सिम्प्लिफिकेसनको मात्रै कुरा गरेका छौँ। अब यो डिटेलमा कसरी यहाँबाट यहाँ चाहिँ हाम्रो लिङ्क स्टेट एडभर्टिजमेन्टहरू चाहिँ जान पर्यो भने अथवा यसमा राउटिङ हुन पर्यो भने कसरी हुन्छ, त्यो म्यासेजको बेसमा मात्रै पर्छ, नत्र हामीलाई अहिले सिसिएनएको लागि चाहिँ एरिया 0बाट एरिया 1मा चाहिँ ट्रान्समिसन गर्नुपर्ने, कम्युनिकेसन गर्नुपर्ने कुनै पनि हामीलाई निड छैन है। अब यतिको डिप लेभलमा पढियो भने सजिलो हुन्छ। अनि तपाईँहरूसँग सबैसँग चाहिँ त्यो मैले टोड ल्याम्लेको बुक पठाइदिएको छु नि होइन, यदि मैले भनेको चिज बाहेक त्यहाँ अरू केही भन्न पर्ने चिजहरू चाहिँ स्लाइडहरू बनाएर रेडी बनाएर चाहिँ तपाईँहरूले पनि सेयर गर्नु पऱ्यो क्या, किनभने फेरि मैले त्यो बुक पनि पढेर फेरि त्यहाँ भएको कन्टेन्ट
अँ।
सर
पनि भन्न भ्याउँदिनँ क्या। हजुर,
त्यो हामीले प्रिन्ट गरेको बुक पनि टोड ल्याम्लेको होइन?
प्रिन्ट गरेको बुक भनेको अहिलेको चाहिँ नयाँ बुक हो। क्वेसन आयो भने सिसिएनएम क्वेसन यदि डम्स बाहेक अरूबाट आयो भने त्यही बुकबाट आउँछ, त्यो बुकमा भएको। त्यो भनेको अहिले त्यही तिमीहरूलाई प्रिन्ट गरेर कलेजले दिएको छ नि, त्यो नयाँ सिसिएनएको नयाँ सिलेबसको बुक हो त्यो।
पुरानो कि अहिलेको भने? अँ अँ त नि, त्यही पढे हुन्न।
पढ्नलाई त्यो पढे नि हुन्छ, तर एकदम फास्ट पढ्नको लागि चाहिँ टोड ल्याम्लेको बुक पढ्दा बेटर हुन्छ क्या। त्यो टु the point
त्यो स्टडी गाइड त्यो पहिलाको वाला।
कहाँ पहिलाको वाला भने
नयाँवाला के अस्ति पठाइदिएको थिएँ नि
न।
नयाँ टोड ल्याम्लेको भोल्युम 1 भोल्युम 2 मैले पठाइदिएको छ नि त, हो त्यो चाहिँ त्यो नयाँ हो नि त,
मैले सर टेलिग्राममा
त्यो चाहिँ स्टडी गाइड हो।
सिलेबस चेन्ज भएको।
ए
ल, केही क्वेसन सोध्नु छ अहिले यहाँसम्मको? छैन भने आजलाई बिदाम है त।
होइन, हस्।
ल, thank you guys, have a good time, good night.
Sir
हजुर,
सर।
मैले इन्स्टामा फलो गरेको छु कि।
ल ल ल, राख। भोलि सुन त, भोलि सबैजना ठ्याक्कै 7 11 बजे है। सरले के भन्नुभएको छ भने सर ट्याक्कै टाइममा, म चाहिँ टाइमको अलिक पङ्क्चुअल छु, 11 बजे साफ सुरु हुनुपर्छ भन्नुभएको छ। सबैजना रेडी भएर बस्छ है त।
हस्।
ल,
सर कतिको साथ हो?
भोलिको इथिकल ह्याकिङवाला
बिहान कि बेलुका? बिहान कि बेलुका?
11 बजे भनेको बिहानकै बिहान।
ए ल सर ल।
हस् ल।